छैन।
हजुर सर।
भिडियोमा आउँछ भनेर क्या भाइले भिडियो गर्दैछ भरे सरहरूको जाँदा ए यिनीहरू त चोट खाँदै पनि हालिरहेको छ भने
सरहरूले कसरी देख्छ त यो भिडियो?
होइन पठायो भने
दुई पो गयो। यो त एक फिटमै 1 सेन्टिमिटर बसेको झन्।
झन् राम्रो भयो।
पुरा स्लोप छ। यतिको स्लोप भयो भने हाम्रो कुनै पनि फोहोर अड्किँदैन। अब यसलाई चाहिँ हामी पिसिसी ढलाइ गर्ने।
पहिला
अब एउटा अरू ल्याउँ त।
ठेकेदार कुद्यो बिगार्दै सर त्यो अघि।
दाइ दाइ, शुद्ध शुद्ध नेपाली बोलेको सबै आइसक्यो यहाँ।
होइन, तपाईँहरूलाई बुझाएको मात्रै हो,
सर सर त्यो बिगारिसक्यो नि अघि।
तपाईँहरूलाई बुझाएको मात्रै मैले। अब ठिक छ, यो आउँछ नि त, यी आउँछ।
ए यस्तो पनि छ हामीले टोइलेट गर्ने मुनि त।
अब टुक्रा इँटा ल्याउँ, टुक्रा इँटा।
अझै दुईवटा छ।
हजुर,
सर यो अनि सर चौकीदारले भिजाएकै छैन नि त।
अब तिमीलाई कि त जानु न कि दिनरात बिहान जहिले तहिले यहीँ बसिन्छ यार।
यो भिजाउनु पर्ने।
चौकीदारले खै को चौकीदार?
लु
सर सर, यो कति बेला टाल्ने सर यो?
यो हेलो।
यो
अहिले टाल्दा हुन्छ?
अहिले टालेर लाए पनि भयो, अनि पछि पनि यो साइफन लेभलमा
हजुर
पत्रकारज्यू,
भएपछि उ
हजुर।
छोटो छोटो क्लिप है ल।
गर्दा पनि हुन्छ। यो ठुलो भयो, ठुलो भयो। यहाँ त मसला पो हाल्नुपर्छ, मसला हाल्दै गिटी लाउँदै।
कता कता पठाउनुलाई दाइ?
मसला ल्याऊ, मसला मसला
ग्रुपमा पठाउनु।
ए ग्रुपमा?
हतार नगर्नु, मलाई काम गर्नु दिनु कि।
ग्रुपमा त दाइ फोटो मात्रै पठाऊ।
लेभल खै?
मलाई पठाउन
लेभल लेभल
सबै पठाउन भाइ।
पर्सनलमा।
ए
लेभल खै उहाँ उहाँ।
लेभल भर्खर आएको नि ऊ त्यहाँ लेभल ल्याउनु त। अनि यो राख्दा यो पनि लेभल हेर्नुपर्छ।
के गर्ने बिचरा सरको सामान सबै धुलो माटो पारेर है, केही छैन यहाँको सामान।
यसलाई यो बबल जता गयो उता हाइट हुन्छ है, अग्लो हुन्छ।
अग्लो भयो।
अब यहाँनिर हेरौँ, यो पनि ब्यालेन्स मिलेको छैन। अब यसलाई अलिकति
हामीले सर त इँटा नापेको कि
यो सर बबल जता गयो त्यतै अग्लो
हो
त्यो साइफन नापेको
भयो।
हो हो हो।
हौ?
अब यसमा चाहिँ खोइ
साइफन होइन त दाइ?
यो तल्लो
कर्नी दिउँ त।
कर्नी
गर्ने म्याच सर।
कर्नी ल्यायो, अलिकति म माल हाल्छु है त।
कर्नी कि कर्नी हो खासमा होइन।
माल दुलोमा हालिदिने।
ल्या
सर तपाईँलाई जिस्काउँदैछ
पाइप त
अनि सर त्यो त लेभल हल्लो होला नि
हेर्नु त।
हजुर।
त।
सर तपाईँलाई जिस्काउँदैछ हेर्नु त।
अनि जिस्किनु पनि पर्छ, ठट्टा पनि गर्नुपर्छ, नरिसिने गर्ने।
सर? अनि यो जोड्नु भयो भने त अनि यो कसरी यसरी निकाल्नु मिल्छ सर अनि?
मिल्छ मिल्छ, त्यो जाम गरिँदैन नि, यो जाम नगरी यो पाइपलाई जाम नगर्ने हो नि त।
ए त्यस्तो हो सर।
हो।
ए
त्यो पाइपको स्केल मात्र राखेको अहिले।
ए
अब यसको लेभल हेर्ने।
टेक्निक चाहिँ दाइ अन्यकै छ है।
पट्टी गर्नुको लागि यत्रो मिहिनेत गर्नु पर्दो रहेछ।
लु यो लेभल भयो है। अब हामी फेरि यता पनि हेर्छौँ। ल उता अग्लो छ, यो ठिक छ, उता अलिकति अग्लै हुनुपर्छ।
यता चाहिँ अग्लो भए मतलब भएन।
हजुर, उता अलिकति अग्लै हुनुपर्छ, किनकि यता बगाउनु पर्ने छ नि त।
के दाल
अब हामीले यसलाई के गर्यौँ, यहाँ मुनि मसला अलिकति राख्यौँ है,
ल मसला
लाग्छ सर।
लगाइसक्यौँ। अब यसमा चाहिँ यो भागभरि चाहिँ हामीले के गर्छौँ भने मसला, गिलो मसला बनाउने, अनि मसिनो गिटीहरू यस्तो ल्याउने,
मिक्स हो।
कङ्क्रिट
कङ्क्रिट होइन, चिप्सहरू लगाउने।
चिप्सहरू यसलाई त के वाल पो भन्छ सर?
हजुर,
के वाल पो भन्छ त्यसलाई त?
Plum wall, Plum joint हो त्यो।
plum wall लाउने। प्लम
प्लम जोइन सर। सर अलिक फेरि विस्तारमा भनिदिनु न, म त अलिक बुझिनँ हौ सर।
प्लम भनेको ढलाइको मसला हाल्यो, अनि ढुङ्गाहरू हाल्यो, फेरि मसला हाल्यो।
हजुर हजुर हजुर।
त्यो कुनै ढुङ्गाको साइज यति नै हुनुपर्छ भन्ने होइन, त्यस्तो चाहिँ प्लम वाल हो।
ए हजुर
अब यी मैले मसला हाल्दाखेरि यहाँनिर चाहिँ छेक्नुपर्छ हातले,
बोराले
सर, त्यहाँ
यी बोराले अथवा
बाँधिराख्नुपर्छ होला है त्यहाँ।
टेप सेप लाएर होइन?
होइन जे होस् त्यसलाई बन्द गर्नुपर्छ। अब लगाउँदाखेरि मसला यसो गर्ने हो, यी उतातिर मसला नहाल्ने,
पर्दैन छोडिदिनु
हजुर
यो बुच्याइराखेको हुनुपर्छ। अब यो हजुर, यो यसरी लु मसला हाल्नुहोस्, सिक्नेले हाल्नु न, मैले त पहिले हालेको, बुढो भएको क्या,
सर, पछाडि छ मसला।
चौकीदार भाइ
म त भयो दाइ।
अब त
मसला लाउ न।
सर यो यसरी थुचुकै बस्नेवाला टोइलेट होइन हामीले बनाएको?
थोत्रे भइसक्यो। होइन, यो बसेर, बसेर एसियन, यसलाई एसियन पेन भन्छ, एसियन पेन,
हजुर
आयो गर्मी भएर सलक्कै भयो।
यो युरोपियन एसियन टोइलेट पेन set भन्छ यसलाई।
यो भाइ मिस्त्री हुने रहेछ है।
के गरेको होला यो भाइले? यसो त्यो ऊ समाएको हेर्दा त यो के अरे
अनि ठेकदारलाई त्यति पनि थाहा छैन।
ला
त्यो भाइले त मलाई मार्यो।
अलिअलि केही हुँदैन।
बोल्नै
भित्र हो होइन, हाल्दाखेरि कर्नीको पिठ्यौँ यता पार्ने, यसरी पर्ने।
कर्नी समाएको हेर्दा त राम्रै रहेछ हौ केटोको।
अँ सर।
सर, तर उयो कुरा पनि गरौँ न सर।
हजुर
अब जस्तै कि हाल्नु त हुँदैन होइन, तर हालिहाल्यो भने चाहिँ के गर्ने?
हजुर, होइन बुझाइराख्ने, पहिले बुझाइराख्ने,
भुइँ खाने
पखालिदिने?
होइन पहिले बुझाउने, त्यहाँ मसला पार्नु नै हुँदैन।
बुच्याउनु अरे हौ।
होइन सर, पऱ्यो भन्नेको कुरामा
पऱ्यो भने फेरि तुरुन्तै धुनु पनि
निकाल्ने।
भने नै गर्नु हुँदैन क्या।
भएन, तुरुन्तै धुनु मिलेन, फेरि 12 घन्टा बसेपछि सिमेन्टको कस बसिहाल्छ, पछि कोट्याउँदाखेरि त्यसको ग्लेजिङ उठ्छ।
धुनु हुँदैन सर। ए अँ, अनि त्यहाँ
त्यसको
त्यहाँ मसला पार्नै हुँदैन।
खस्रो हुन्छ।
यहाँ चाहिँ के लाउने सर? त्यही कोराएर
ए अँ सर।
लागि धेरै पानी हाल्ने कि अनि सुक्खा
यहाँ
सर भनेपछि सर मसला लगाउने त्यहाँ मसला छिर्यो भने होइन अर्को साइफोन ल्याउनु पर्यो।
कपडाले निकाल्ने, पुछेर सार पुछे। होइन
होइन, भर्सक पुछिहाल्ने, पुछिहाल्ने त पुछ्दाखेरि त्यो हल्लिन्छ फेरि।
यो जोइन गरेको हुँदैन, यसलाई कपडा हाल्ने यसो गर्ने, यहाँदेखि यसरी निकाल्ने, के छिर्दैन भने निकाल्ने।
दाइ अम्ला छिर्छ र हात ए छिर्दैछ है
ए दाइसँग ह्याङ्की रहेछ त्यही हालिदिउँ।
अब यो भर्नु पर्यो नि सर।
सर। भनेपछि ग्लेजिङ उड्यो भने त सत्यानाश भयो नि है सर।
भर्यो भर्यो हो, ग्लेजिङ उड्यो भने त्यो हो, त्यो मात्रै होइन, मैला पनि छिटो थपिन थाल्छ क्या, मैला देख्न थाल्छ।
टोइलेट ब्लक भएको भएको गर्छ होइन सर? ए अनि फेरि सबै फुटाउनु पऱ्यो बनाउनु।
पुरै फेरि पछि साइपरमा
अनि
त्योभन्दा त बरु बाहिरै
हाल्नु।
यसमा त सर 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 अनि
हग्यो होइन सर?
हजुर,
विज्ञापनमा त तपाईँको टोइलेट मैला भयो नो चिन्ता, हामी छँदैछौँ भन्छ त।
भन्छ नि, होइन त्यो होइन,
एडहरू हो त।
होट्नु मिल्ने ठाउँमा मात्रै होला नि त दाइ त्यो त।
उसलाई पो चिन्ता छैन त।
कमल के अरे यता हाम्रो थोप्रा दाइको के
ल ल,
हार्दिकलाई चिन्ता छैन त,
भन्छ टोइलेट?
जाँदैन क्या त कहिले।
तपाईँलाई त चिन्ता छ नि होइन सन्डे भनेको
अब सर
अब
हाम्रोमा।
जाम गरौँ।
यसो गर्नु, यो आउटसम्म नि, अब त्यहाँ गाह्रो मिलाउनु, त्यहाँ गाह्रो मिलाउनु। त्यो हामीले दुलो मात्रै पारेको अघि, यो गाह्रो यसरी उ गर्नु खोजेको होइन कि, अघि चाहिँ गाह्रोमा दुलो पारेको थियौँ अनि पाइप छिराएको थियौँ।
यो चौकीदारले नभिजारे सबै सर हाम्रो गाह्रो उयो भएछ यार।
अब यसो गर्नु,
इँटा नमिलाएर
अब यसलाई चाहिँ
दाइ यसरी टोइलेट यसरी पाइप निकालेर उता छिमेकीकोतिर होइन।
अब यसलाई चाहिँ 2 इन्ची मोटाइ हुने गरेर यसलाई कभर गरिदिनु।
हजुर दाइ म पठाइदिइहाल्छु त, किन भिडियो गर्नु?
लु लु, यसो गर्नु, यसले छेक्नुहोस्।
म गर्छु त ल सर, म गर्छु ल।
लु पहिले यसरी छेक्नुहोस्।
मलाई निकाल्यो भने भाइले
सुरुमा सर माटो हालिदियो ल।
होइन, पहिले छेक्नु।
तपाईँ निकाल्नु,
ठेकदार
इँटा लाउनु पाएँ सर मैले यसरी।
होइन, कोही कोही ठाउँमा पाइन्छ,
तपाईँलाई कतिचोटि यो निकालिसकेँ
सर इँटा
कोही कोही ठाउँमा पाइन्छ।
यहाँ कालोको सोलाको।
यसरी यो चाहिँ इक्जाम्पल मात्रै।
जो बोल्दैछ त्यसकै भिडियो खिच्दैछु क्या दाइ।
चुरोट किनिदिन्छु भरे तिमीलाई ल।
दाइ म चुरोटै चाहिँ खान्छु।
दुईतिरै लाउनु नि।
नखाँदा त किनिदिने, खाँदा त कहाँ किनिदिने।
यो अलिक बाक्लो भयो, त्यस्तो धेरै मसला लाउनु हुँदैन।
ओहो
हो
हो, त्यति ठिक छ।
त्यस्तो हो दाइ, डायबिटिजको पेसेन्टलाई मिठाई किनिदिएको जस्तो रे दाइले त।
सङ्गतको असर क्या, सङ्गतको असर।
लु
कमल दाईको सङ्गतमा आम्बो।
मसला पनि लगाइदिइहालेको।
सर छिट्टो ल।
ल ल ल, म किन रिसाउनु, काम छिटो सक्नुपर्ने छ।
हो, यस्तै खालको चाहिन्छ है
सर
सर तपाईँले अघि के भन्नुभएको, 2
मान्छे खास।
ओपनिङ चाहिँ सर ओपनिङ चाहिँ दाइलाई लाउनु पर्छ
सेन्टिमिटर के भन्नुभएको?
त्यो त स्लोप हो।
पिसाब खोल्न।
ए स्लोप भइसक्यो होइन सर? अनि सर होइन यहाँ यसको बारेमा के भन्नुहुँदै थियो नि?
स्लोप भइसक्यो। ए 2 इन्ची बाक्लो यो पाइपलाई 2 इन्ची, धेरैमा 2 इन्ची नत्र मसलाले कभर गर्ने पाइपलाई।
मसला? ए ए
त्यो चाहिँ कुसन भने जस्तो कभर क्या।
ए हजुर हजुर
त्यो यो सिमेन्टी यहाँ जुन हामीले बाहिरबाट कभर गरिन्छ नि,
यहाँ माथि पनि लाउनुपर्छ नि, यो माथि पनि
हजुर हजुर
त्यसले चाहिँ भित्रको पाइपलाई
राख्नुपर्छ नि।
ए
इँटाको टुक्राहरू केही माथिबाट झऱ्यो ओऱ्यो भने पनि पाइप फुट्दैन, पाइप फुट्दैन।
ए ए हजुर सर हामीले तर यो पाइपमाथि टेक्दा पनि फुट्दैन नि है कि?
अहिलेलाई चाहिँ खतरा हुन्छ।
हजुर
अब माथिबाट पिसिसी कभर गरेपछि त फुट्दैन नि त।
यहाँ चाहिँ 2 इन्चीको यो पाइपलाई
कस्तो पिसिसी कभर भन्दा?
यसलाई के भन्छ अरे?
पिसिसी कभर भनेको सिमेन्टी र बालुवा मिक्स गरेर कुनै वस्तुको पनि बाहिरबाट कभर गरिदिनुलाई पिसिसी भन्ने।
हजुर त्यसले त्यतिले छेको।
त्यसले
सर यो माथिबाट छोप्नुलाई चाहिँ के भन्छ यो?
ए
के पो भन्नु?
PCC covering, PCC covering.
PCC
यो चाहिँ 2 इन्चीको हामीले
10 जना।
हजुर, ऊ धेरैमा 2 इन्ची न त 1.5 इन्ची, 1.5
11 मनिष, 12 अर्को राजु भन्ने,
त्यो मोटे मोटेमा
इन्चीले पनि हुन्छ, 1.5 इन्ची 2 इन्ची।
मोटे 13, अनि कमल सुता गरेर जम्मा 14 जना।
कमल लगाऊ मलाई हौ।
त्यो माथिको ढालकेटो पनि छैन।
मनिष
ल
मनिष सुता गरेर 14 जना।
अब
दाइ मलाई त अनि त्यो हाजिरी त अल्छी लागेर गरेको छुइनँ त मैले त।
सुन्नुभयो?
के भयो त हौ, हामी सँगै छ त, हामी गएर धच्काइदिउँ न फेरि।
सुन्नुभयो? यो ठाउँमा यो लामो भयो, सानो टुक्रा मात्रै हाल्नु होला, सानो टुक्रा मात्रै हाल्नु।
यो नि पारेको
थाहा भएन दाइ।
हो।
हाजिरीमा त नो चपट। यस्तो हो क्या, हामीले अस्ति आउँदाखेरि के भनिदिएको छौँ भने सामान नभएर चाहिँ होइन, सामान नभएर चाहिँ केटाहरू आउनु छोडेको भनिदिएको छौँ क्या।
भोलिदेखि चाहिँ टाइममा हो है अभिनय भाइ।
अँ दाइ म त चिराग जति बेला आउँछ त्यति बेला आउँछु दाइ।
किन होइन
हो
कि कसो चिराग भाइ होइन, के सामान नभएर केटाहरू कोही नआएको।
हो नि दाइ, एकदम।
अहिले सबैजनाले सामानको कम्प्लेन गऱ्यौँ नि त। अब आइतबार सोद्धा पनि सामानकै कम्प्लेन गरिदिनु पऱ्यो क्या। सामानै छैन, हामी आएर मात्र के गर्ने यहाँ भनेर।
ऊ एकजना होइन।
दाइ त ग्रुपमा लेखौँ कि के गरौँ?
ग्रुपमा नलेख, ग्रुपमा नलेख।
त्यहाँ फेरि इन्द्र धामी सर पनि हुन्छ।
ए, अर्को सर पनि छ नि।
धामी सरको बेकारमा ऊ मात्रै हुन्छ क्या, ऊ पनि।
अर्को को सर हुनुहुन्छ र दाइ?
ट्रस्टको ठेकदार छ नि त, साँच्चैको ठेकदार।
मधुसुमन कि खोइ के भन्ने सरलाई त मैले एडै गरिनँ त्यहाँ।
अडेर आउँछ नि भोलि।
संसारमा।
लास्ट लास्टमा आउँछ नि हजुर।
मधुसुमन भन्ने सरलाई त एडै नगरिदिएको।
मलाई त केही फरक पर्दैन।
खोइ, तैँले मेसेज गरेको थिइस् नि।
मैले त अघि नगरपालिकालाई पनि भनिदिएको त नि।
कुन चाहिँले नम्बर दिएको छ, एड गर भनेको।
तपाईँहरूले मलाई हायर गरेको होइन, तपाईँहरूसँग त मेरो सरोकारै रहेन भने हो।
मलाई भन्दैन सर, होइन सरलाई यहाँ भर्खर थर्काउँदै थियो इटिसीकोले भनेर भनिदिनु हो कि बाले भएन।
सर, तर यो टोइलेट बनेपछि चाहिँ हामीले सबैले एक एकचोटि चाहिँ हान्नै पर्ने हुन्छ।
के चाहिँ?
झ्यालबाट देख्छ नि।
सर, फोटो नि सर, फोटो चाहिँ हान्ने भनेको। फोटो हान्ने भनेको नि त।
के अरे, कोर्स लम्बिन्छ होइन।
लम्बिँदै रहेछ दाइ कोर।
के भयो अरे भाइ, कोर्स के भयो अरे? लम्बिँदैछ।
हाम्रो त 1.5 महिना हुन आँट्छ त आएको त। अगाडि पनि 5-6 दिन आएको थियो।
13 होइन, 13 दिन अगाडि।
हावा खुवाउँदै हिँड्दा चाहिँ के हुन्छ त, हामी
यसलाई तल निकाल्नु ल, यसलाई तल।
अब बेल्चा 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 अब उयो छ त बेल्चा एउटा।
भएन हौ यो त।
फुटेको त चाहिने हो, छैन फुटेको।
दाइ, यो त भएन होला, यो दुइटा यो
होइन, ठिकै छ अहिले, छोटो न। अब आजलाई भयो त।
होइन त।
छुट्टी। अब सक्यो अब।
खोइ त प्यान लगाएकै छ, प्यान नलगाए त छुट्टी।
अझै म्यामले त भोलि नआउनु भनेको छ हामीलाई। हामी त आफै आएको म्याम भनेर भनिदिइरहेको छौँ। हो कि ल, म्यामले नआउनु भनेको छ कि छैन?
हो त।
दाइ, यो भएन हौ।
लतै रहेछ क्या।
लत होइन कि, यस्तो भएर केटा केटाको सर्कल भयो नि त। अनि यो ज्यादा बोल्नु पठाउनु होइन, अनि त्यो सबैसँग मिलिजुली भयो होइन, अनि त्यो बोल्दाखेरि पनि केही जस्तो नलाग्ने भएर चाहिँ यस्तो भएको क्या। भोलिदेखि फेरि गुड बोय हो।
सुकेपछि झरिहाल्ने।
दाइ, अब नेपालको गृहमन्त्री अर्को तपाईँ हुनु पऱ्यो नि त।
भयो, अर्को साम्बाङले मार्छ।
होइन।
सम्बन्धी शुद्धिकरण पारिदिन्छ।
गृहमन्त्री चाहिँ
राजीनामा दिनुपर्छ भन्ने।
अब यही हाम्रो नयाँ गृहमन्त्रीको पदाधिकारी यहाँ छ, पदाधिकारी यहाँ छ, ऊ वाटर बोय।
किन त्यहाँ अब त पर्दैन त।
सबलाई थुनिदिउँ।
वाटर बोय हो नि फेरि गृहमन्त्रीको।
बेलुका पानी पऱ्यो।
हजुर, अब चाहिँ यहाँ के अरे, फिलअप गरिदिनु।
अब त रवि लामिछाने पो हुन्छ जस्तो छ भन्दैछ त।
कहाँ त जीबी राईलाई युके पुऱ्याएर त्यस्तोलाई राखेर।
इँटा टुक्रा निकालौँ न।
त्यहाँ होइन हौ।
काम लाग्छ।
सर, यसले मात्र हो र अरू
फेरि हेर न, के गर्नु आँटेको थाहा छ तिमीलाई? थाहा नै छैन।
के गर्नु आँटेको? त्यहाँ माथि चाहिँ फिलअप गर्नु भनेको क्या सरले।
फिलअप गरिदिनु न।
ल, यो चाहिँ पुरा भनेको हो क्या?
सर, यो पुरा भनेको?
पुरै।
यो।
बालुवा लाउनु नि सर।
पुरै हो।
ला दाइ, कमब्याक गर आयो नि दाइ। सर, अनि यहाँ सबै अरू बेला पनि साँच्चीकैमा पनि यसरी कङ्क्रिट हाल्नु?
यो कङ्क्रिट र उयो मिक्स
जे भए पनि, जे चिजले भए पनि भर्ने मात्रै हो।
ए।
यो चाहिँ अब
मैले चाहिँ सर गिटी, यस्तै गिटी हालेको देखेको थिएँ क्या।
गिटी बल्ल।
गिटी बल्ल उब्रेको मसला यसलाई लगाइन्छ होइन सर?
फुटेको सिसाहरू पनि लाउँछ नि होइन सर?
खाली
त्यो बलियो बनाउनु क्या।
पानी पनि सकिएको। यो दाइले यहाँ उभिएर पानी नै मात्र खाएर सक्यो।
जे होस्, प्र्याक्टिकल गर्दै गरेको बेलामा आइपुग्यो है।
गर्दै गरेको बेलामा त आइपुग्यो सर, भोलिदेखि नआउनु भनेको छ त।
होइन भने।
आउने नि।
हो, कसम भनेको, तपाईँले सुन्नु भएन?
नआउनु चाहिँ भन्नु कि, तर फेरि
सामान छैन भने।
सामान छैन भने नआउनु भनेको छ।
हामी पाउने त।
सर।
अनि छ भनेको छु त, त्यसलाई दोहोऱ्याउनु पर्ने छ नि त, पर्फेक्ट त हुनु।
सर, भोलि के गर्ने सर भनेपछि?
आउने नि।
वाल पुग्दैन, अझै वाल उठाउनु।
वाल उठाउनुपर्छ अझै।
ए सर, कति यति चाहिँ उठाउने कि?
यति।
ए सर।
प्यान बस्ने गरेर।
अब भत्काउनु तपाईँ त हो नि, अघि इँटा एक्लै बोकेर ल्याएको छ। अब अघि इँटा नबोक्नेहरूलाई अब यो पुऱ्याउनु लानु पर्छ।
हस्, कमजोर भाइले राम्रो काम गर्ने रहेछ यार।
300 दिइहाल्नु त अहिले।
विदेशमा भयो, अब त फोरम्यान भइसक्यो होला।
अहिले भाइले भन्दैन फेरि म त एक म्यानै ठिक, वान म्यानै ठिक छु भनेर।
ओ सोल्टी, त्यहाँभित्र मसला छिर्छ नि फेरि दुलोमा।
खोइ यहाँ बोराले अघि कसले बोरा ल्याउँछ?
सर, सर।
यहाँ बालुवा हाल्ने कि अनि मुख मुचाउनु।
सर इँटा सस्तो कि कङ्क्रिट सस्तो हो सर?
भाइ एक बेल्चा
अवस्था अनुसारले हुन्छ,
ठाउँ अनुसार।
ए हो।
ठाउँ अनुसारले
ए यसरी पनि छोप्नु मिल्छ सर?
हो। त्यसरी नै छोप्ने नै हो। त्यहाँभित्र सिमेन्टको कसहरू पस्नु भएन नि त।
ए बालुवा हाल्ने बोरामा अनि बोराले छोप्ने।
बोरा।
यो त ओभर खतरा ट्रिक हो त भने।
हजुर, मलाई त सधैँ मजा आइरहेको छ नि त।
मजा आयो। होइन हौ,
ए
सर
मजा आयो नि।
आयो आयो।
तपाईँको विचारमा एउटा भनिदिनु न, अब यसलाई होइन इँटाले
हजुर,
500को ठाउँमा 600।
छोप्नु फाइदा छ कि यसरी सिमेन्टीले छोप्नु फाइदा छ?
होइन, सिमेन्टले छोप्नु जाति हो, सिमेन्टले छोप्नु जाति हो।
ए हो।
इँटाले भन्दा नि मिसगिटी, यो खाली ठाउँ भर्नु चाहिँ मिसगिटी भन्छ, मिसगिटी।
अँ मिस गिटी यस्तोहरू सर?
हजुर, जुन यो त चालुवा गिटी हो, त्यो खोलाबाट ल्याइएको ढुङ्गा पनि अलिक ठुलो पनि हुन्छ, सानो पनि हुन्छ।
अँ ए ठुल्ठुलो सानो हुन्छ। अँ
ठुलो सानो अथवा बालुवा मिसिएको त्यो सबै छासमिस भएकोलाई चाहिँ मिक्स गिटी भन्छ।
ए हजुर हजुर।
त्यो मिक्स गिटीले भर्ने हो।
त्यो हाल्दै अनि कङ्क्रिट पनि हाल्दै होइन सर?
अब यसो गर्नु, पानी पनि हालेर, पानी हालेर कम्प्याक्ट गर्नु हो, पानी हालेर कम्प्याक्ट गर्नु होला।
ए हो सर। ल ल सर। सर उयो डस्टबिनमा ल्याउँदा होला पानी।
हो, त्यसैमा ल्याउनु। लु पानी ल्याएर, पानी खन्याएर कम्प्याक्ट गर्नु, अनि गाह्रो पनि लच्किँदैन।
सर यो सर यो गिटी क्या एउटै साइजको कसरी लिएर आउँछ सर यिनीहरूले?
हजुर, यो छानेको
छानेको मेसिनले छान्छ सर?
मेसिनले पनि छान्छ, अचेल मान्छेले पनि छान्छ,
मान्छेले त अनि यत्रो गिटी छान्नु सक्छ सर?
छान्छ छान्छ, कुट्छ पनि,
अब छान्छ नि राजा।
हो र?
कुटेर पनि बनाउँछ।
कुटेको चाहिँ देखेको कि छानेको त मैले
घरको सामानले छान्यो त अनि।
क्रसरले छान्छ नि, बालुवा जति धुलो जति
खेच्ची भन्ने हो त।
यसो त्यो छान्नेले चाहिँ छान्छ होइन, म त्यो चाहिँ देखेको, तर मान्छेले चाहिँ छानेको देखेको छैन।
फालिहाल्छ, छान्ने छान। अनि फेरि यो बिचको भागको
यो बर्खातिर खोलातिर जाऊ कि
यसो चाहिँ हल्लिने छान्नेको चाहिँ छानेको देखेको छु होइन।
ठुल्ठुलो
होइन, मान्छेले नै यसरी जालीमा नि छानिदिन्छ क्या,
खसुरो बाहिर गइहाल्छ।
ए हो,
टिपको हिसाबले लिन्छ उनीहरूले चाहिँ।
लु सर अब के गरौँ यहाँ
गिद्दी हो त।
अब छ, अब पानी हालौँ न।
कार्यक्रम चाहिँ अगाडि बढ। पानी खै
ओ त्यहाँ कतै छ, त्यहाँ पानी, ऊ त्यहाँ पाइपबाट तान्ने कि आयो भने आयो, आएन भने उता ऊबाट पनि
यसो मुखले लाउँदा चाहिँ नहुने सर?
हजुर
मुखले
होइन भनेको छु,
बालुवामा जति पानी हाल्यो भने केही हुँदैन हौ।
सर हामीले डोरी किन यहाँसम्म चाहिँ लिएर आएको यो?
हजुर, यो पहिले यसको लिनुलाई बाथरुम पनि
त्यो बाथरुम हो,
त्यो बाथरुमको भएको हो क्या।
पुग्नु, बाथरुम पनि पुग्छ यसमा।
ए यति मात्रै सर बाथरुम
यतिमा पुगिहाल्छ नि।
यो खुल्ला हुन्छ नि त अहिले, हेर न।
हो र सर?
यो खुल्लै हुने हो नि त।
यो यसमा पानी नजाओस् भनेर चाहिँ त्यो एक स्टेप उठाएको क्या यसलाई। यो न यहाँको पानी डाइरेक्ट छिर्छ नि त।
यो टोइलेट बाथरुम दुइटैलाई पुग्ने ठाउँ हो, तर हामीले चाहिँ यहाँ टोइलेटको मात्रै ट्रेनिङ अहिले लिँदैछौँ।
आकाश चाहिँ छोटा त उता देखाइदिनु।
सर टोइलेट त अनि हामीले धेरै ठुलो बनायौँ फेरि, बाथरुम त अनि
होइन, यत्रो चाहिन्छ,
ठिकै छ त।
बाथरुम त यत्रो मात्रै।
अब यहाँ वासिङ मेसिन राख्नुपर्छ।
वास बेसिन हुँदैन, टोइलेटलाई मात्रै हो यो।
टोइलेटमा कहाँ वासिङ, बरु उतापट्टि चाहिँ वासिङ मेसिन राख्दा हुन्छ।
दाइले बोल्नु।
होइन, यो वासिङ मेसिन होइन, वास बेसिन भन्नुभएको उहाँले, हात धुने, त्यो आउटसाइडमा हुन्छ।
होइन वासिङ मेसिन राख्दा नि हुन्छ।
यो चाहिँ किन ठुलो बनाएको भन्दाखेरि क्या, यो टोइलेट फाइट गर्दाखेरि हो क्या यो चाहिँ।
टोइलेटमा यस्तो गर्नु परेन।
ए हो दाइ,
टोइलेट फाइट गरेको छैन होला।
टोइलेटमा फाइट दाइ गाह्रै छ हौ दाइ, केटा
अँ
टोइलेट रेस्लिङ गरेको छ कि छैन?
छैन दाइ छैन।
भिडियो बनायो
ग्लोभ्स लगाइकन भाइ,
जोइन्ट हेर्नु है,
ग्लोभ्स पनि
कहाँको ग्लोभ्स लगाउने? अँ
एकैसम्म जोइन्ट पर्नु हुँदैन। ठिक छ, ठिक छ भाइले ठिक गर्दैछ।
उहाँले गर्नुभएको छ अरे कोरियामा टोइलेट फाइट गरेको नि होइन?
उनीको कोरियनहरूले गर्नु थाल्यो कि टोइलेट फाइट गर्छ।
अन्त टोइलेट फाइट भनेको क्या।
एक्स्ट्रा लेजेन्डहरू हो क्या, त्यो बुझ्दैन यस्तो भाषाहरू।
ल्याउनु पर्यो, इँटा पनि ल्याइदेऊ न कसैले,
इँटा चाहिँ
यो भाइले नै उयो पुगेको छैन अरे इँटा। लु त।
इँटा ल्याउन।
चाहिन्छ अरे हौ सरले ल्याउनु भने ओ।